मान्छे हुनुहुन्छ?
होइन होइन होइन।
अनि यो तपाईँहरूलाई यो छ भनेर चाहिँ कसरी थाहा पाउनु?
तपाईँ यहाँको को हो? हजुर। उहाँहरूलाई कारबाही चाहिँ आवश्यक अनुसन्धानको सहित हामी विभाग कारबाहीको लागि यस कार्यालयबाट खानतलासी लिनुपर्ने हुँदा यो खानतलासी पत्र दिएको छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरामा रहेको पाल्ही ओभरसिजलाई सिलबन्दी गरिएको छ। वैदेशिक रोजगार विभागबाट सञ्चालन अनुमति नलिई शाखा कार्यालय सञ्चालन गरेको भन्दै वैदेशिक रोजगार विभागले श्रम कार्यालय पोखरालाई ओभरसिज बन्द गर्न निर्देशन दिएको थियो। विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालले श्रम कार्यालय पोखरालाई तत्काल अनुमति नलिई सञ्चालनमा भइरहेका ओभरसिज बन्द गर्न निर्देशन दिएसँगै ओभरसिजमा सिलबन्दी गरिएको हो। सञ्चालन अनुमति नलिइकन पोखराको पृथ्वी चोकमा कार्यालय राखेर चलाइएको पाइएकोले सिलबन्दी गरिएको श्रम कार्यालय पोखराले जनाएको छ। स्थलगत अनुगमन गरी आवश्यक कागजात नियन्त्रणमा लिएर एक कर्मचारीलाई उपस्थितिको लागि पत्र काटिएको कार्यालयका प्रमुख गणेश श्रेष्ठले जानकारी दिनुभयो। अनुमति बिना नै अवैध रूपमा ओभरसिज चलेको पाइएकोले जिल्ला प्रशासन कार्यालय र श्रम कार्यालयको संयुक्त टोलीले मेन पावरको कार्यालयमा सिलबन्दी गरेको हो।
ए त्यो बहिनीलाई बोलाउनु त्यहाँ, त्यो खोलौँ त यहाँको, यो र त्यो कोठा खोलौँ भन्ने जानकारी प्राप्त हुन आएकोले यस कार्यालयबाट खानतलासी लिनुपर्ने हुँदा यो खानतलासी पत्र दिएको छ। यो कार्यालयलाई पत्र दिएर हामीले खानतलासी गरिएको है। अनि यसको आवश्यक सहयोगको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय। यसमा बोल्ने कुरो केही पनि रहेन। यो ऐन विपरीत अनुमति पत्र प्राप्त नलिकन भित्रभित्र यसको कार्यालयको बोर्ड नराखिकन भित्रभित्र कार्य गरेको भन्ने उजुरी आएको खण्डमा हामीले यो कारबाही अगाडि बढाएको।
कार्यालयको उजुरी हजुर,
उहाँहरूलाई कारबाही चाहिँ आवश्यक अनुसन्धानको सहित हामी विभाग कारबाहीको लागि विभाग फरवर्ड गर्न सकिन्छ।
पछि यो सामानहरू के हुन्छ? तपाईँहरू चाहिँ यहाँ किन आउनुभएको बहिनी?
रिसेप्सनिस्टको ट्रेनिङको लागि।
ट्रेनिङका लागि आउनुभएको।
हजुर,
यहाँ ट्रेनिङ मात्रै हुन्थ्यो कि अरू के के हुन्थ्यो?
ट्रेनिङ मात्रै हो।
तपाईँहरू सबै ट्रेनिङ लिन आउनुभएको
हामी आएको त बल्ल 2-3 दिन भयो।
2-3 दिन भयो। विदेश जानको लागि चाहिँ आउनुभएको होइन?
हजुर, ट्रेनिङ लिन आएको होइन होइन होइन।
अनि यो तपाईँहरूलाई यो छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? यो अफिस छ भनेर।
यो छ, यो अफिस छ भनेर आफ्नै आफ्नै मान्छेले भनेर त्यहाँ ट्रेनिङ लिन्छ भनेर आएको।
ए, रिसेप्सनको ट्रेनिङ लिनको लागि आउनुभएको, विदेश जानलाई चाहिँ भयो।
हजुर हजुर।
अहिले यहाँ के के को ट्रेनिङ लिइराख्नु भएको छ?
त्यही फोन गर्नेहरू त्यहीहरू सिकाउनु भएको छ सरले।
यस्तो यस्तो गर्नु भनेर।
फोन गर्नेहरू
वैदेशिक रोजगारीमा जानको लागि फोन गर्ने मात्रै हुन्छ ट्रेनिङ?
हजुर, त्यही होइन, हामी जाने त होइन नि। अब
कसलाई फोन गर्नुहुन्छ तपाईँ?
तपाईँहरू नजाने भएपछि किन ट्रेनिङ लिन आउनु?
हामी फोन त गर्दैन, त्यही पनि हामी यहाँ जब गर्नुको लागि ट्रेनिङ गरेको हो। भएपछि अब ब्रान्च आएपछि भन्ने कुरो हो क्या।
ए, ब्रान्च आएपछि उहाँहरूले चाहिँ तपाईँहरूलाई त्यही ब्रान्चमा जागिर लगाइदिने भनेर बोलाउनु भएको।
बोलाउनु भएको होइन, हामी आफै जब खोज्दै आएको।
आफन्त हो तपाईँको आफन्त हो उहाँ सर?
हजुर, होइन होइन,
कसरी थाहा पाउनु भयो त यहाँ ट्रेनिङ चल्छ भनेर चाहिँ?
अनि त्यही आफ्नै घरको दाईहरूले भन्नुभएको।
दाइहरूले चाहिँ यहाँ पठाइदिनु भएको।
हजुर।
यो अफिसले चाहिँ के काम गरिरहेछ?
पहिला पाली ओभरसिज मेनपावर विदेशमा पठाउने होइन, अहिले त अब यतिखेर त बन्द छ खासै। यतिखेर त अब हामीले चाहिँ के छ भने यो जुन जति पनि मान्छेहरू चाहिँ विदेशमा एप्लाई भएकोहरू कोही पासपोर्ट रिटर्न गर्न आउँछन् होइन, कोही चाहिँ अब कतिपय उनीहरूलाई सम्झाउनुको लागि जस्तो पासपोर्टहरू रिटर्न गर्नुपर्ने या चाहिँ केही गर्नु परेछ भने हामीले काठमाडौँ हेड अफिसबाट मगाएर उनीहरूलाई चाहिँ रिटर्न गर्नको लागि मात्रै खोलेर बसेको त्यति अहिले।
हजुर, अब त्यतिको लागि मात्रै काम गरिरहेछ। अनि यी यत्र स्टाफहरूले के गरेर पासपोर्ट फर्काउँदै बस्दै हो?
उनीहरू चाहिँ यस्तो छ, उनीहरू अहिले ट्रेनिङको लागि अब किन चाहिँ अब यो ब्रान्च दिने प्रक्रिया छ, छँदैछ।
विदेश पठाउने ट्रेनिङ?
हजुर नै यो चाहिँ रिसेप्सनिस्टको लागि
ए, उहाँहरूलाई चाहिँ विदेश पठाउने। ए, अर्को काम पनि सुरु भइरहेछ विदेश।
नै छैन भन्नाले अहिले चाहिँ ट्रेनिङ मात्रै गराइराख्ने।
हजुर,
अब पछि चाहिँ हामीले त्यस्तो ब्रान्च आइसकेपछि त हामीलाई चाहियो नि त, त्यो भन्ने कुरा चाहिँ सरले त्यो भन्नुभएको थियो, त्यसको लागि राखेको।
ए, ओभरसिज मेनपावर चाहिँ हो यो। अहिले चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ? अरू उतापट्टि कोठा यति धेरै फ्ल्याटै भाडामा लिएर।
नै छैन, अहिले त के छ भने अहिले त त्यतिकै चाहिँ बसेको छौँ हामीले होइन। पासपोर्ट रिटर्न माग्न आउनेहरूलाई चाहिँ काठमाडौँमा फोन गऱ्यो अनि पासपोर्ट मगाइदियो पठाइदिने, त्यति काम छ अहिले।
हजुर, कसको पासपोर्ट? विदेश गइसकेकाहरूले त पासपोर्ट लैसके।
विदेशमा चाहिँ गइसकेको होइन, विदेशमा एप्लाई गरेको हुन्छ नि, त्यसैको लागि रोकेर बसेको अहिले हामी।
त्यो मेनपावर चाहिँ खारिज भएको।
अहिले त खारेज भइसक्यो। त्यसैको लागि अब रिटर्न त गर्नु पऱ्यो, हामीले बन्दै गरेर बस्यो भनेदेखि त विदेशमा जो पासपोर्ट लिन आएको हुन्छ त्यो मान्छेले चाहिँ अफिस भाग्यो भन्दैला हामी कहाँ जाने त? भोलि चाहिँ पत्रिकामा निकालिदिएला।
दिनका लागि त तपाईँहरूले होइन सानो एउटा लागि त एउटा सानो एउटा कोठा लिएर बस्नु पनि सक्नुहुन्थ्यो, यत्रो फ्ल्याटै लिएर।
हजुर
होइन?
नै भन्नाले पहिला त हाम्रो चाहिँ मेनपावर थियो नि त, अहिले पो खारिज भएको छ। अहिले खारिज भएको बेलामा पनि हामीले के छ भने अफिसै बन्द गरेर बसिदियो भनेदेखि त भोलि चाहिँ त्यो जुन चाहिँ जति पनि चाहिँ एप्लाई गरेको क्यान्डिडेटहरू हुन्छ उनीहरूले अफिस बन्द गरेर बस्यो भनेर भोलि पत्रिकामा निकाल्ला, मेनपावर चाहिँ भाग्यो भनिदिएला होइन। त्यो भएको हुनाले हामी नै किन पहिला त थियो नि, अहिले खारिज भएको त कति भएर ए धेरै भएको छ नि, बल्ल एक महिना त एक डेढ महिना भएको छ होइन।
हुँदै नभएको मेनपावर त अब कहाँ भएको होला? कति भयो? हजुर
अहिले यदि हामी त यतिखेर त पासपोर्ट रिटर्न गर्नको लागि चाहिँ मगाएर चाहिँ हेड अफिसमा पासपोर्ट हुन्छ, त्यसलाई मगाएर रिटर्न गर्नको लागि बसेको।
हजुर। अनि तपाईँको सर त भाग्नु भयो अरे त, यहाँको तपाईँको सर चाहिँ
हजुर ए सर होइन यहीँ हुनुहुन्थ्यो अघि चाहिँ दिउँसो होइन, कति जानुभयो होला त्यो भाग्नु भएको होइन।
हजुर भाग्नु भएको चाहिँ होइन,
अब यस्तो भइसके पछाडि त उहाँ त आउनुपर्ने थियो त।
छैन होइन, अघि फोन गरेको, अहिले चाहिँ फोन लागेको छैन उहाँको।
भनेपछि भाग्नु नै भयो।
छैन त्यो भागेको होइन, आउनुहुन्छ उहाँ नआइकन त यहाँ कसरी चाहिँ कसले गर्ने त फेरि होइन।
यहाँ त सिलबन्दी हुनेवाला छ।
होइन ठिक छ, सिलबन्दी भयो भने त सर चाहिँ कहाँ पुग्नुपर्ने छ, कहाँ जानुपर्छ, उहाँ त जानुहुन्छ नि त होइन।
हजुर, यहाँ बहिनीहरूसँग कुरा गरौँ न थोरै।
बहिनीहरू चाहिँ भर्खर चाहिँ ट्रेनिङमा आएको छन् उनीहरूलाई।
तपाईँहरू चाहिँ यहाँ किन आउनुभएको बहिनी?
रिसेप्सनिस्टको ट्रेनिङको लागि।
ट्रेनिङका लागि आउनुभएको। यहाँ ट्रेनिङ मात्रै हुन्थ्यो कि अरू के के हुन्थ्यो?
ट्रेनिङ मात्रै हो।
तपाईँहरू सबै ट्रेनिङ लिन आउनुभएको
हामी आएको त बल्ल 2-3 दिन भयो।
2-3 दिन भयो। विदेश जानको लागि चाहिँ आउनुभएको?
हजुर, ट्रेनिङ लिन आएको।
होइन, एकजना मात्रै जानुभएको।
बिग्रेको ल्यापटप रहेछ है, यो नगरिन। यो हो सिस्टम
होइन, हामी हार्ड डिस्क मात्रै लिएर जाउँ न, त्यो त जस्ट मोनिटरको लागि केही हुँदैन।
ए होइन, यो कसरी छुटाउँछ यो तारहरू
डिभिआर त्यो पछाडिको सब छुट्याउनु पर्छ सर।
सबै छुटाउनु पर्छ
अँ घुमाएर।
घुम्ने खालको हो, राउन्डवाला हो,
हो।
हजुर।
सकिन्छ आउनु त, यो कनेक्सन छुटाइदिनु त।
घुमाउनु
यो सानोतिनो हार्ड डिस्क त युज गरे है, यस्तो त गरेको थिएन कि। त्यसलाई छुटाइदिनुहोस्। अरू यहाँ जस्ता तस्तै पछाडिबाट सिल गरिदिनु पर्ला। हामीले त्यो एउटा कोठा, यो आमुन्ने सामुन्ने कोठाको चाहिँ अर्को सिलबन्दी गराउँछ।
डायरी हो।
मेरो डायरी हो।
मैले बाथरुम रहेछ के रहेछ त्यतापट्टिको
यता बाथरुम हो सर, मान्छे छ र
होइन, मैले हेरेँ सर, त्यहाँ मान्छे छ।
ब्याङ्क पावर ब्याङ्क हो होइन सर?
त्यो नानीको झोला चाहिँ नानीको झोला चाहिँ दिनु न, मोबाइल उसको हो भने
मोबाइल पनि चेक गर्नु।
खै त यो अनलकै हुँदैन त, ऊ स्विच अफ हो।
स्विच अफ भयो होला, ब्याट्री नै।
खैको फाइल दिनु त सर, त्यो फाइल दिनु, फेरि अर्को बनाउनु पर्यो।
यो तपाईँले सबै यो उसभित्र राख्नुहुन्छ।
ए यहाँ कति साँचो झोला यो कोठाको साँचो कुन हो?
झोला साँचो थान परेन।
हुन्छ पठाइदिनु। यो कर्मचारी यहीँ बस्नु है, यहाँको कर्मचारी अहिले दुईजना हुनुहुन्थ्यो नि, तिनजना, उहाँ थुनिएको, उहाँ र तिनजना यहीँ उहाँ अनि बस्नु। एकछिन यहाँ सही गर्नु पर्छ है।
तपाईँ होइन बहिनी, तपाईँ
तपाईँ बस्नु पर्छ, म यहाँ बसेँ है एकछिन।
13 थान चाबी छ है।
यो हामी बसेको कोठाको चाहिँ कुन चाहिँ हो चाबी छुट्याइदिनुहोस् त।
यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ।
त्यहीँ छ।
यो दुई थान गरेर 15 थान हुन्छ है सर।
यो त पङ्खा पनि चलाउनु थियो, चलाउनु त हुन्छ। लाइट पनि बाल्दैन मिल्छ, लाइट बाल्दैन।
सबैलाई लिएर जाने, अब तिनजनालाई लाने
छैन भन्नुभएको छ, छैन सर।
होइन, यस्तो फेरि लगाउन
अनुमति अनि केही पनि लेखेको छैन। त्यो नगर्नु है।
झ्यालबाट खुल्नु भन्नु त पहिला।
भित्र पहिला झ्याल खोलेर आउनु।
ठिक छ।
अर्को
अहिलेसम्म
को मान्छे गयो नि है।
हजुर भन्नुहोस् त, तपाईँको कार्ड दिनुहोस् त,
फेरि अब यसले कम्प्युटर सिस्टममा त सबै के के गरिसकेको छ, कम्प्युटर पनि जफत गर्यो।
कार्ड दिनुहोस् न।
छैन सर, मसँग।
केही कार्ड छैन? आइडी कार्ड। तपाईँ यहाँको को हो?
हजुर, म स्टाफ हो।
यो अफिसको स्टाफ हो? के हो नाम?
हजुर सर, मेरो अशोक हो सर,
शुभ नाम के हो?
अशोक के हो?
नेपाली।
अशोक नेपाली।
हजुर,
आइडी कार्ड केही पनि छैन?
छैन सर।
एकचोटि हामी भित्र बस्छौँ। यो
तपाईँ सोफामा बस्नुहोस् त भाइ।
यहाँ सोफा बस्नुहोस्। तपाईँको मोबाइल हो? कसो बहिनीको हो?
त्यो चाहिँ बहिनीको एकजना
चल्छ यो?
चल्छ सर।
चल्छ।
तपाईँ खास अहिलेसम्म किन बस्नु होला?
अनि यत्रो हल्ला पल्ला भएको छ त,
मलाई यत्रो हल्ला डराएको थिएँ कि डर लाग्यो सर। अनि
हजुर, कोठै सिल भइसकेछ, अनि तपाईँ कसरी निक्लिने विचार गर्नुहुन्छ?
डर लागेर त्यो थप भयो है। यसको अर्को पान्ना बनाऊ। जफत गरिएको सामानको थप पान्ना भयो।
यो त कम्प्युटर सिक्यो छ नि हामीले।
के गर्नुभएको थियो तपाईँले भित्र बसेर?
तपाईँ लुक्नु पर्ने कारण
यत्तिकै यत्तिकै बसिरहेको थिएँ, डर लाग्यो सर।
काम बढाउनु भयो, फेरि यहाँ अर्को पत्र बनाउनु पर्ने हो जफत गरिएको सामान। यसलाई उताल्नु गरेर अर्को थप मुचुल्का जफत गरिएको सामान
ए के के छ रजिस्टर हेर्नु,
रजिस्टर छ।
स्क्यानर त काम छैन। उतापट्टि झोला लेडिजको छ, फेरि मान्छे जेन्ट्स छ। के हो यो तल? को हो यहाँ लेडिज कहाँ छ?
हजुर, लेडिज छैन, बाहिर जानु।
लेडिज कहाँ? बाथरुम छ कहाँ? झोलासहित गरिदियो सब। मान्छे जेन्ट्स छ, लेडिजको झोला छ।
ए होइन, तपाईँको
हजुर, ओ यो मोबाइल पनि दिनु न है।
होइन,
एकछिन एकछिन पर्खनु है, अहिले उहाँ बस्नु
तपाईँ यहाँ बस्दा म मेरो मान्छे छ, मेरो झोला उता छ
होइन,
एकछिन बाहिर,
मान्छे होइन, म ट्रेनिङमा आएको भनेको।
भन्नु पर्दैन। अनि तपाईँले मेरो झोला यहाँ छ, म यहाँ छु, मेरो झोला किन भन्नु भएन?
पर्नु पर्नु, एकछिन
मेरो झोला है,
एकछिन है, एकछिन बाहिर निस्कनु।
यस्तो झुट बोल्ने?
झुट मैले बोलेको छैन।
उतापट्टि कोठा जाउँ, त्यो झोलामा अरू केही छ इन्फर्मेसन लिन
मेरो झोला उता छ, मान्छे छ किन भन्नु भएन?
यता मिस हुनुहुन्थ्यो नि त, मैले चिनेको।
मिस खै त, यहाँको मिस मिस खै त
उतै यसलाई उतै लिएर जाउँ।
मिसहरू हुनुहुन्छ त्यहाँ।
फेरि काम गर्ने
के हजुर?
झोला दिनु झोला दिनु।
झोला एकछिन चेक गर्ने।
एकछिन झोला चेक गर्नुपर्छ।
ए ल, हुन्छ हुन्छ, मोबाइल पनि
मोबाइल पनि एकछिन है, हामी एकछिनमा दिन्छौँ।
ल हुन्छ।
यसलाई उतै लिएर जाउँ।
अब त्यो दुईवटा कोठामा के छ अहिले भन्नु सर, सिल लगाउनु।
त्यही त अहिले सिलाइसक्यौँ उतापट्टिको।
सिल पहिला लाएर अनि यसको मुचुल्का उठाउँला के?
हजुर, खै थाहा भएन सर, म यहीँ बसिरहेको
फेरि अहिले पनि सिल उतापट्टि लाउने, फेरि यो हजुर, main hard disk कहाँ छ?
सिसिटिभी मोनिटर कहाँ छ यहाँ? CCTV monitor
कन्ट्रोलर कहाँ छ?
हार्ड डिस्क
कुन रुममा
सिसिटिभीको हार्ड डिस्क कहाँ छ?
अँ त्यही रुममा छ।
त्यो खोलौँ त, यसलाई चाहिँ सिलाइदिउँ। अरू केही छैन, त्यो झोला पनि लगाइदियो।
कर्मचारीले
तपाईँ यहाँको कर्मचारी
यसको मेन हार्ड डिस्क कहाँ छ?
सबै दिन्छ।
इन्टरकम पुरै लगाउनु त उयो गर्छ कि फेरि
त्यो दुईवटा कोठा नि हो। त्यहाँ मान्छे छ कि छैन होला के छ?
त्यो मेन
एकचोटि सोधौँ न उहाँलाई एकचोटि। ए सर सुन्नु त,
अर्को कुन चाहिँ त्यो कन्ट्रोल रुम कुन चाहिँ हो अरे?
म यहीँ थिएँ सर, अरू
सिसी होइन, सिसी क्यामेराको कन्ट्रोल रुम यता हो, उतापट्टि हाम्रै हो, उतापट्टिको रुमहरू। साँचो साँचो भन्नुहोस् है। तपाईँहरू अब अहिले सत्य कुरा बताउनुहुन्न भने
हजुर सर, सर हजुर म त यहीँ छु सर, यो उसमै सिल गर्दै हुनुहुन्छ साथीहरू, पत्रकार साथीहरू आउनुभएको छ। समय लाग्ने भयो सर, हाम्रो श्रममा त एकजना मात्रै साथी हुनुभयो, अलिक बढी आउनुपर्ने थियो। के गर्ने
निस्किने ठाउँ त रहेछ, कहाँ निस्किन्छ सोध् त होला नि त।
फोन हाल्नु भएन अनि के गर्ने? त्यहाँ गुरुजीले मोबाइल ल्याउनु भएको रहेछ सर, के गरिदिने हो त नि? कि अब पछि
के पढाएको?
के छ होइन,
ए ल हुन्छ, हस्
स्पोन्सरको बिना त्यत्तिकै बोल्न पठाएर नि भएन।
हजुर। यो ठ्याक्कै के अरे त्यो भारी उसको।
कता बस्नु
सर
हजुर।
के भन्छ सर यो?
मान्छे हुनुहुन्छ
मान्छेहरू यहाँ
हो रहेछ भने मान्छे रहेछ याद लाग्यो भने
होइन, ल्यापटप रहेछ, डकुमेन्ट पाइन्छ नि।
सबै हुन्छ ल।
उतातिर पनि हो कि यसो विचार
ए सर,
सर
चाबी लिनु त। चाबी रहेछ भित्रै।
यही चाबीमा खोलौँ न, यही चाबीमा त
ल खोल्नु लाग्नु त।
नगर्नु नगर्नु, त्यो सिलबन्दी गर्नै पर्छ। यहाँ अर्को सिलबन्दी हान्नुला।
सिसिटिभी आएको छ
ल्यापटपै उतापट्टि के छ कोठा?
मुख्य अफिस चाहिँ यो रहेछ।
त्यो एटेच
ठुलै माछा मऱ्यो नि
त्यहाँ जाउँ न एकजना।
सुरेश छिर्छ सुत्त जाउँ
सुत्त जाउँ नि त्यो भयो व्यवस्थापन यहाँबाट कहाँबाट क्या छ त यार त
खिच न के तिमीले खिच त्यहाँ बसेर सर त्यो।
के को नाममा रहेछ यो? नारायण प्रसाद पोखरेल। 1 2 हो, यो त अर्को मुचुल्का उठाउनु पर्ने हो नि त।
मुसिबत धेरै गर्नुपर्छ।
आज रातै पार्छ कि
यो त्यो मोबाइल तपाईँको कि सर वहीँ नारायण सरको हो त्यो मोबाइल ऊ भनेर
रिमोट हो।
त्यो रिमोट रहेछ
सुनिल कन्सल्टेन्सी कहिले
त्यो ल्याउनु।
यसो सर लाइट बाल्नुहोस् त एकचोटि, सजिलो होला, भित्र सबै हेर्न पाइन्छ, खिच्न पनि पाइयो, कति राम्रो छ है।
अँ त्यही त के हो नि एकदम।
यसको हार्ड कसलाई थाहा हुन्छ आइडिया?
हजुर डिबीहरूको त्यो तल कहाँ त्यो उसलाई फलो गर्नु न, ऊ त्यही लिस्टी छ नि, त्यसलाई फलो गर्नु त कता छ, त्यसलाई फलो गर्दै जानु त।
हजुर, यसको हार्ड डिस्क।
वैदेशिक रोजगार ऐन 2064 को भावना विपरीत यो ओभरसिज पालिब ओभरसिजले काम कारवाही गरेको पाइएकाले जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वयमा प्रहरी प्रमुख र रोजगार कार्यालय श्रम कार्यालयको संयुक्त टोलीले चाहिँ यस कार्यालयलाई छापा गरेर सिल लगाएको।
यो वैधानिक अवैधानिक भन्ने कुरा चाहिँ केही खुल्लामा आएको छैन सर।
त्यो चाहिँ अनुसन्धानले बताउँछ,
त्यो अहिले चाहिँ मुचुल्काको लागि सबै सामानहरू तपाईँले प्रशासनका लागि।
मुचुल्का हुँदैछ, प्रशासनलाई बुझाउँछ।
हर पलको सहयात्री मेरो साथी टिभी।